मोहन रोका, रोल्पा जिल्ला, लुम्री गाउँपालिका वडा नम्बर 6। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो भिडियो सम्पूर्ण मित्रहरूले हेर्नु हुने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। र हामी जेठ 5 गतेदेखि लगत्तै फ्लाइट 15 तारिकसम्म हामीलाई SNHR भन्ने मेन पावरले हामीलाई यहाँसम्म पुर्यायो र यहाँ आउँदा गुड टाइम्स भन्ने कम्पनीमा हामीलाई हालिदियो। हालिसकेपछि हामी लगत्तै काम गऱ्यौँ 5 महिनासम्म। काम गरिसकेपछि हामीलाई 3 महिनासम्म स्यालेरी दियो, अहिले आएर दिएन। हामीलाई आजसम्म ड्युटी गरेकै थियौँ, गर्दा गर्दा हामीलाई स्यालेरी दिएन। स्यालेरी नदिनुको कारण नदिइसकेपछि हामी ड्युटी 2 दिन स्टप भएको थियो। अब अहिले भन्छ रुमबाट निकालिदिन्छु भन्ने अर्कै कम्पनीले दबाब दिइरहेको छ र हामी लास्ट स्टेपमा छौँ सर अहिले। यसको लागि हजुरले पुरा हेल्प गर्नुहुनेछ भन्ने आश लिएर र उद्धार पनि गर्नुहुनेछ भन्ने आश गरेर लिएर आज यो भिडियो बनाएका छौँ। र पक्कै पनि हजुरले यो भिडियोलाई सेयर गरेर पक्कै पनि उद्धार गर्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ।
नमस्कार, म अर्जुन बहादुर छेत्री, बागलुङ जिल्ला। यस वैदेशिक रोजगारको लागि कतारमा हामी आयौँ। आएर हामीलाई यहाँ मेन पावरले SNHR भन्ने मेन पावरले खाना बस्न तलब महिना महिनामा यताउता सबै कुरा ठिक छ भनेर यसरी लोलाइ फोकाइ गरिवरी पठायो। पठाइसकेपछि हामी यहाँ आयौँ। आएर उसले भने बमोजिम काम पनि गऱ्यौँ अहिलेसम्म लगातार 8 महिनासम्म। 8 महिना हुँदा हुँदा अहिले आएर हाम्रो आइडी पनि दिएको छैन र कुनै खाने बस्ने कुनै हाम्रो सुविधा पनि छैन। अहिलेसम्म तलब पनि कति 3 महिनाको हाम्रो आउन बाँकी छ र अहिले उल्टै दबाब दिने, रुमदेखि निकालिदिन्छु अनि रोडमा गएर सुत्ने भन्ने यस्तो यस्तो कुराहरूले हामीलाई दबाब पारिरहेको छ। र जसरी हुन्छ सक्दो हामीलाई यहाँदेखि छिटोभन्दा छिटो उद्धारको लागि र यो भिडियो जहाँ कतै विश्वभर सबैजनाहरूले हेरी लाइक कमेन्ट सेयर गरी हामीलाई छिटोभन्दा छिटो उद्धार गरिदिनु हुनेछ भन्ने भरपुर आशा गर्दै यो भिडियो बनाएको छौँ। र हामीलाई अहिले एकदमै जटिल समस्या परेको छ। रुम पनि अहिले हाम्रो लागि रुम पनि छैन बस्नको लागि। यो हामीले अहिले यो भिडियो गर्नको लागि सम्म मात्रै साथीको रुम लिएको थियौँ र आजदेखि हामी बाहिर बाहिर बस्नुपर्ने अवस्था आएको छ। खानुपर्ने के हो त्यो पनि थाहा छैन र अरू त परै जाओस्, हामीलाई यताउता बस्न खान कुनै पनि सेवा सुविधा अहिले झन् एकदमै जटिल परेको छ। यो भिडियो जहाँ कतै चर्चा होस् र हाम्रो छिटोभन्दा छिटो उद्धारको लागि कामना गर्दछौँ। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।